2032 साल चैत 28 गते मकवानपुरको ठिङ्गनमा जन्मेका केदार घिमिरे अर्थात् माग्ने बुढा अहिले सबैको प्रिय र सफल कलाकार हुन्। लामो समयको सङ्घर्षपछि सबैको प्रिय कलाकार बनेका घिमिरे सबै दर्शकका उत्तिकै प्रिय छन्। मेरी बासै नामक टेलिश्रृङ्खलाबाट लोकप्रिय बनेका उनी नेपालका हास्य कलाकार तथा अभिनेता हुन्। हास्य टेलिसिरियल मेरी बासैमा माग्ने बुढाको भूमिकामा अभिनय गरेका उनलाई माग्ने बुढाको नामले चिनिन्छ। घिमिरेले 6 एकान 6, छक्का पन्जा, छक्का पन्जा 2, छक्का पन्जा 3, 4 जस्ता हिट चलचित्रमा काम गरिसकेका छन्। निकै सङ्घर्ष पश्चात सफलता हासिल गरेका उनी आजभोलि छक्का पन्जा सिरिज भन्दा बाहिरका चलचित्रमा धमाधम अनुबन्धन भइरहेका छन्। माग्ने राजा, माइती घर, जेरी अनटप, कंगारू उनले साइन गरेका चलचित्रहरू हुन्। छक्का पन्जा सिरिजबाट बाहिरका चलचित्र पनि खेल्ने भएपछि उनलाई थुप्रै मेकरले आफ्नो सिनेमाका निम्ति साइन गराइरहेका छन्। उनले छक्का पन्जा सिरिज भन्दा बाहिर सबैभन्दा पहिला साइन गरेको चलचित्र कंगारू हो। पछिल्लो साइन गरेको चलचित्र माइती घर हो। केदारलाई निर्माताले महँगो पारिश्रमिक तिरेर चलचित्रमा अनुबन्धन गरिरहेका छन्। उनले एउटै चलचित्रबाट 60 लाख रुपियाँसम्म लिने गरेका छन्। स्रोतका अनुसार उनले कंगारूमा 60 लाख रुपियाँ पारिश्रमिक लिएका छन्। उहाँ केदार घिमिरेको अहिलेको पारिश्रमिक 50 लाख रुपियाँ हो। 60 लाख रुपियाँ पारिश्रमिक भनेर 50 लाख रुपियाँ लिइरहनु भएको छ। केदार घिमिरेलाई आफ्नो चलचित्रमा अनुबन्धन गराएका एक निर्माताले भनेका छन्, 50 लाखबाट 1 रुपियाँ पनि कम गर्नुहुन्न। एउटै नेपाली चलचित्रमा कलाकारलाई निर्माताले तिरेको यो सबैभन्दा धेरै पारिश्रमिक हो। नायक अनमोल केसीले यसअघि सबैभन्दा धेरै 50 लाख रुपियाँ पारिश्रमिक लिएको समाचार सार्वजनिक भएको थियो। उनले 50 लाखको कर तिरेको रसिद पनि बाहिर आएको थियो। केदारजी 50 लाख रुपियाँ भन्दा तल पारिश्रमिक लिन मान्नुहुन्न। केही रकम घटाउन आग्रह गर्दा मिल्दैन भन्दै अरू चलचित्रमा गरेको 50 लाख रुपियाँको एग्रिमेन्ट पेपर नै देखाउनुहुन्छ। अर्का एक निर्माताले भने, महँगो पारिश्रमिक लिने केदार स्क्रिप्टदेखि नै बस्ने गरेका छन्। आफ्नो सिन मात्र होइन, पुरै स्क्रिन प्लेमा उनी काम गर्छन्। कम्तीमा एक हप्ता उहाँ स्टोरी करेक्सनमा बस्नुहुन्छ, डायलग आफै लेख्नुहुन्छ। ती निर्माता अगाडि थप्छन्, उहाँले लेखेका चलचित्र कस्ता हुन्छन् थाहा छैन, तर स्क्रिन प्लेमा बसेको मेहनत गर्ने गरेको देखिन्छ। सायद स्टोरीमा पनि काम गरेकाले पनि 60 लाख माग्ने गर्नुभएको होला। 50 देखि 60 लाख रुपियाँ पारिश्रमिक एउटै कलाकारलाई दिँदा सिनेमाको लगानी उच्च हुन्छ। जति धेरै बजेट भयो त्यति नै लगानी उठाउन रिस्क बढी हुन्छ। 50 देखि 60 लाख पारिश्रमिक लिएका केदारको सोलो लिड रोल भने माग्ने राजा मात्र हो। अरू चलचित्रमा उनीसँगै समानान्तर रूपमा अरू कलाकार पनि रहेका छन्।